हँ?
कस्तो मिठो छ? 2 किलो 300।
भाइले त मिलाएर राखेको रहेछ नि त। 40 रुपियाँ गोटा गर न।
आउँदैन दाजु।
मैले चाहिँ किनिसकेँ यहाँ भाइको। अब यहाँ चाहिँ लगेर चाहिँ खाएँ, गर्मी धेरै भयो कि अनि त्यही भएर।
यहाँ
ठिक छ, ठिक छ यो, ठिक रहेछ। 50 रुपियाँ दाना।
हजुर,
ल, ठुलो सानो एउटै हो प्राइस।
एउटै प्राइस। कस्तो मिठो छ?
दामी छ। ल, ठुलो सानो सानो पाउँछ,
पाउनुहुन्छ।
दुइटा हाल ल।
हुन्छ।
कम गर्नु, 50 रुपियाँ बढी भयो।
50 रुपियाँ बढी यत्रो यत्रो खरबुजा
40 रुपियाँ गोटा गर न।
आउँदैन दाजु।
ल,
ठन्डा गर्नु न।
यो चाहिँ 50 रुपियाँ गोटा, यो चाहिँ किलोको 40-50 रहेछ होइन। अनि मैले चाहिँ यो यही लाने भन्छ। यो एउटै बोटको होइन,
एउटै बोटको सानो ठुलो मात्र हो।
राम्रो राम्रो हाल न। त्यो कुहेको होला त्यो,
कुहिएको होइन, घामको दाग हो, घामको भएको हो।
यो दामी रहेछ। अब मैले चाहिँ यही लगिरहेको छु।
हिलो चाहिँ लिनु परेन, यहाँ सबै राम्रो
हो,
र पनि काटेर हेरिदिनु।
हुन्छ हुन्छ। त्यो जोगिएर कति कति छ?
2 केजी, 2 केजी जस्तो छ।
1 किलो छैन?
हजुर, 1 किलो खरबुजै हुँदैन,
1 किलो हुँदैन? हँ?
1 किलो 900 ग्राम।
आम्मा, 50 रुपियाँ त बढी भयो त यार।
कहाँ बढी भयो?
ठुलो हाल्न न छानेर।
2 किलो 300।
भाइले त मिलाएर राखेको रहेछ नि त।
काटिदिनु पऱ्यो यसलाई पनि।
जम्मा दुई त्यहाँ जोखिएर कति किलो हो?
4 किलो 4.5 केजी।
हो र?
हजुर,
मैले चाहिँ किनिसकेँ यहाँ भाइको। अब 4 किलो छ,
4.5 किलो।
यहाँ झुन्दैन मैले काट्नु। ल, यहाँबाट सर घर जाने, अनि यसलाई चाहिँ फ्रिजमा राखेर चिसो पारेर खाने हो होइन भाइ? चिसो पारेर खाना ठिक हुन्छ?
राम्रै हुन्छ।
होइन हौ, भित्र छ। मैले चाहिँ किनिसकेँ यहाँ भाइको। अब 4 किलो छ,
4.5 किलो।
यहाँ झुन्दैन मैले काट्नु। ल, यहाँबाट सर घर जाने, अनि यसलाई चाहिँ फ्रिजमा राखेर चिसो पारेर खाने हो होइन भाइ? चिसो पारेर खाना ठिक हुन्छ?
राम्रै हुन्छ।
होइन हौ, भित्र छ। म चाहिँ सिधै यही बाटो जान्छु, सिधै सिधै होइन। यहाँ छ, मैले यो खरबुजा पनि किनिसकेँ, खरबुजा टक्क किनिसकेँ। यहाँ भाइले पैसा पनि दिइसकेको छु होइन।